उहाँ चाहिँ सदाको निम्ति हाम्रो ज्योति हुनुहुन्छ। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। आज हामी सबैजना मिलेर उहाँको प्रशंसा गर्नेछौँ। आफ्नो ठाउँबाट हामी उभ्यौँ र परमेश्वरलाई महिमा दिउँ। शैतानको शक्तिलाई हामी टुक्रा टुक्रा गरौँ। शैतानमाथि हामी विजयी हौँ। परमेश्वरको प्रशंसा र आराधना हामी गर्नेछौँ मिलेर। हुन्छ, म परमप्रभुको घोषणा गर्नेछु। हामी सबैजना त्यसमा सहमति हुनेछौँ। येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो गोठालो हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो गोठालो हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो संसारको ज्योति हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो संसारको ज्योति हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो उद्धारकर्ता हुनुहुन्छ।
येशू ख्रीष्ट मेरो उद्धारकर्ता हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया। येशू ख्रीष्टको, येशू ख्रीष्टको। आउनुहोस्, हामी सबैजना।
महान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँ परमेश्वर महिमाको परमेश्वर हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ। ओ प्रभु, तपाईँ साँच्चै नै हिजो आज सधैँभरि रहिरहनुहुने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई नै महिमा दिँदछौँ, तपाईँकै प्रशंसा गर्दछौँ। तपाईँ परम प्रभु नै सदाको निम्ति हाम्रो मुक्तिदाता हुनुहुन्छ, सदाको निम्ति हाम्रो उद्धारकर्ता हुनुहुन्छ, सदाको निम्ति हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेम कहिले अन्त्य हुँदैन, तपाईँको अनुग्रह कृपा कहिले अन्त्य हुँदैन प्रभु। सदा सर्वदा हामी माथि छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद छ सबै सबै कुराहरूको निम्ति, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, बस्नुहोस् तपाईँहरू।
भन्ने छु। मेरो चाहिँ पहिलाको गवाई हो है। अनि म जन्मिँदाखेरिको गवाई, म अहिलेसम्म मैले कहिले यो गवाई कसैले भनेको पनि छैन। आज मलाई भन्नु मन लाग्यो यो गवाई। मैले हिजो अलिकति गोर्खा चर्चमा पनि यो गवाई भन्ने मौका पाएँ। म चाहिँ 34 साल मङ्सिर 15 गते जन्मेको हो है। आज चाहिँ म 40 वर्ष पुगेर 41 वर्षमा टेक्दैछु आजदेखि। अनि मेरो जन्म चाहिँ अर्कै तरिकाले भएको छ। अनि त्यस्तो जन्म भए पनि प्रभुले मलाई किन बचाउनु भएको रहेछ भन्ने कुरा चाहिँ अहिले म मनन गर्दैछु। अनि मेरो मम्मीले चाहिँ 18वटा बच्चा पेटमा आउँदाखेरि चाहिँ 5 महिना 6 महिना 5 महिना 6 महिना भएपछि सबै जाने के तुइने भनौँ न होइन, त्यो महिना नपुगिकन जाने। अनि सबै मर्ने सबै मर्ने। अनि मेरो मम्मीलाई नि सबैले हेला गर्ने, गाउँघरमा कसैले पनि यसको बच्चा मरेको यसको रोग सर्छ भनेर छुने थिएन अरे कि। अनि एकदम एउटा हेलाको दृष्टिले मेरो मम्मी बाँचिरहनु भएको रहेछ त्यतिखेर। अनि हाम्रो मम्मी पछि हाम्रो हजुरबा हजुरआमाले भन्नुहुन्थ्यो। अनि मभन्दा एउटा मेरो दाई हुनुहुन्छ, अनि उहाँ मभन्दा माथिको 5 वर्षको जेठो हुनुहुन्छ। अनि म पनि 6 महिना पुगेर 7 महिना लागेको थियो अरे। अनि म पनि तुयो अरे होइन, तुयो अरे। अब सबै मरिरहेको मरिरहेको। अनि म चाहिँ मेरो मम्मीले त्यो बारीमा साग टिप्नु जाँदाखेरि सागबारीमा तुयो अरे कि। अनि हाम्रो चलन चाहिँ के छ अरे, के रहेछ भने त्यतिखेरको, अनि तुइएको बच्चाहरूलाई चाहिँ त्यो माटोको घैँटो हुन्छ नि, घ्याम्पा फुटाएर त्यो खपटोमा हालेर सार्वजनिक दोपटोमा पुर्ने चलन रहेछ हाम्रो चाहिँ। अहिले चाहिँ त्यो सिस्टम हटिसक्यो, अहिले पहिले चाहिँ त्यस्तो रहेछ। अनि मैले पाएर मलाई पनि त्यो खपटोमा हालेर होइन, अनि हाम्रो माइला बाहरू चाहिँ मलाई पुर्नुलाई खाल्टो खानु दोपटामा जानुभएछ। अनि खाल्टो पनि खनिसकेको। अनि मलाई पुर्नु लाँदाखेरि चाहिँ मेरो माइली मम्मीले चाहिँ यहीँ यहाँनिर अलिकति सास फेरेको जस्तो देख्नुभयो अरे कि उहाँले यहाँ होइन, ढुकढुक जस्तो देख्नुभयो अरे। अनि माइली मम्मीले भने यो बच्चा त नमरेको जस्तो छ, घरमा फर्केर लगेर सेकताप गरौँ अनि बाँच्छ कि भनेर मलाई घरमा फर्काएर लगेर अनि सेकताप गऱ्यो अरे। अनि त्यो मलाई खनेको खाल्टो चाहिँ 3 दिनसम्म नपुरेको क्या, अब यो मरिहाल्छ पुर्नुपर्छ भनेर होइन। अनि 3 दिनसम्म म नमरेपछि चाहिँ त्यो खाल्टो पुर्नु भयो अरे उहाँहरूले। अनि अहिले पनि म देख्छु त्यो म पुर्ने खनेको खाल्टोलाई। तिमीलाई चाहिँ यहाँ गाड्नुको लागि खनेको खाल्टो ठाउँ चाहिँ यही हो भनेर देखाउनुहुन्छ मलाई। म कहिलेकाहीँ त्यो दिनहरू त्यहाँ जाँदाखेरि याद गर्छु, हाम्रो अग्रजहरूले भनिराखेको कारणले। अनि त्यसो गर्दा गर्दा अनि मलाई चाहिँ सबै मरिरहेको कारणले मलाई मामा घरमा लगेर मेरो मामा घरमा पालेको, म मामा घरमा हुर्केको हो। अनि प्रभुलाई धन्यवाद होस्। अनि परमेश्वरको उद्देश्य र योजना भएको, परमेश्वरले हामीलाई चुन्नुभएको व्यक्तिहरू चाहिँ कुनै रीतिले पनि मृत्युमा नजाँदो रहेछ। अनि मलाई एउटा वचन याद आउँछ भजन सङ्ग्रहको, तिमीहरूलाई मेरो वचन पठाएर मैले तिमीहरूलाई मृत्युको खाल्डोबाट उकासेको छु भन्ने वचन होइन, म मनन गर्छु। परमेश्वरलाई धेरै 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 धन्यवाद दिन्छु। अहिलेसम्म उहाँले मलाई सबै कुरामा सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ, स्वस्थ राख्नुभएको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि म
जसजना बिरामी हुनुहुन्छ हात उचाल्नुहोस् र प्रार्थनाको खाँचो छ भने हात उचाल्नु भएको बिरामी जति उभिनु होला। र तपाईँलाई जहाँ समस्या छ त्यहीँ आफ्नो हात राख्नुहोस् र आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। अरूहरूले बिरामीतिर हात बढाउनुहोस् ल। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र हामी तपाईँको लागि विशेष प्रार्थना गर्नेछु हरेकको अर्थतन्त्रमा। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी मेहनती हातहरू र परिश्रमी गर्ने हातहरूलाई प्रभु तपाईँको हातमा ल्याउँदछौँ। अनि प्रभु, जतिजनाको कामहरू छन् प्रभुजी, ती प्रत्येक काममा तपाईँले आशीर्वाद दिनुहोस्। उहाँहरूको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्, उहाँको तलबहरूमा वृद्धि गराइदिनुहोस् पिता, हामी प्रार्थना गर्दछौँ। तपाईँको जनको अर्थतन्त्रलाई भत्काउन खोज्ने, लुट्न खोज्ने शैतानका सम्पूर्ण अग्निबाणलाई हामी येशूको नाउँमा रद्द पार्दछौँ। प्रभु, तपाईँले छुनुहोस् अनि उहाँहरूको आर्थिक ढोकाहरू खोलिदिनुहोस्। जतिजनाको रुपियाँ पैसाहरू फसेको छ त्यो उठ्नलाई सहायता गर्नुहोस् पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रत्येकलाई काम गर्नलाई सिकाउनुहोस्। जतिजनाको काम छैन उहाँलाई कामको खोजी गर्नलाई सहायता गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले जुटाउनु भएको लागि येशूको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। र आज हाम्रो माझमा मान भाइले परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, आजको दिन उहाँले हामीलाई दिनुभएको छ। हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हामी सबैजना सन्चै छौँ, आमेन। अघि नै सूचना सुनिसक्नु भएको छ र आज हाम्रो गुरुबा र गुरुआमा उहाँहरू पनि फेरि छोरी मण्डली जाँदै हुनुहुन्छ। हामी प्रार्थनामा सम्झिन सक्छौँ, व्यक्तिगत प्रार्थनामा। हुन्छ, आजको हाम्रो वचनको शीर्षक म भन्न गइरहेको छु। हामी धेरैजना साना नानीहरूले चाहिँ टिभीमा हेर्ने त्यो एउटा वर्ड छ, त्यो जस्तै अलिअलि मिल्दो छ, तर त्यो होइन। कतिजनाले भन्छ WWF भन्दाखेरि जतिजना रेस्लिङको याद आउँछ क्या। तर हाम्रो आज वचनको शीर्षक झन्डै झन्डै उस्तै सुने तापनि त्यसको अर्थ फरक छ। आजको हाम्रो वचनको शीर्षक मैले छोटो रूपमा अङ्ग्रेजीमा लेखेको छु, त्यसलाई मैले दिएको छु WWJD, WWJD, अथवा यसलाई लामो रूपमा पढ्ने हो भने चाहिँ यसलाई हामी भन्न सक्छौँ What would Jesus do, अथवा नेपालीमा येशू हुनुभएको भए के गर्नुहुन्थ्यो। यो शीर्षकमा हामी हेर्दैछौँ WWJD, What would Jesus do, येशू हुनुभएको भए के गर्नुहुन्थ्यो भन्ने। र आजको वचनको पाठ हामीले हेर्न लागेका छौँ र यो चाहिँ हामी हितोपदेशको पुस्तकबाट हामी हेर्दैछौँ, किनभने हामीलाई थाहा छ परमेश्वरको जन सोलोमन राजाले चाहिँ लेख्नुभएको पुस्तक हो यो, अनि यसमा धेरै ज्ञान र बुद्धिको कुराहरू हामी भेटाउन सक्छौँ। त्यही कारणले आज हामी हितोपदेशको पुस्तकबाट हेर्दैछौँ। हितोपदेश 6 अध्यायबाट हामी हेर्दैछौँ। तपाईँहरूले पल्ट्याउन सक्नुहुन्छ। हितोपदेश 6 अध्याय। हितोपदेश 6 अध्यायको हामी सबै हेर्दैनौँ, तर हामी 16 पदबाट हामी 19 पदसम्म हामी हेर्नेछौँ। 16 पदबाट 19 पद। अनि मैले हितोपदेशको पुस्तक पढ्दै थिएँ, अनि जब मैले यो खण्ड पढेँ अनि त्यसपछि यहाँबाट चाहिँ हामी धेरै कुराहरू सिक्न सक्छौँ भन्ने कुरा चाहिँ परमेश्वर मलाई देखाउनु भयो र हामी यसबाट हेर्न खोज्दैछौँ। हितोपदेश 6 अध्यायको 16 पददेखि 19 पदसम्म हामी पढ्दैछौँ। हामी सबैजना हेर्न सक्छौँ र हामी सबैको लागि म पढिदिन्छु। यसरी लेखिएको छ 16 पदमा, 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न है। 7वटा जो उहाँको नजरमा घृणित छन्। त्यही कारणले यहाँ 7वटा कुराहरू हामी देख्न सक्छौँ जुन कुरा चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न। अनि के के हो त? 17 पदबाट चाहिँ हामी त्यो कुराहरूलाई देख्न सक्छौँ। 7वटा कुरा छ। पहिलो छ अहङ्कारी आँखा है, यो परमेश्वरले एकदम घिनाउनुहुन्छ, परमेश्वरलाई मन पर्दैन। झुट्टो बोल्ने जिब्रो दोस्रो, निर्दोषको रगत बगाउने हात तेस्रो, दुष्ट योजनाहरू रच्ने हृदय चौथो, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा, असत्य बोल्ने झुटो साक्षी र अन्तिममा दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। यो 7वटा कुरा चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हामीले हेऱ्यौँ भने यूहन्नाको पुस्तकमा प्रष्टसँग हामीलाई परमेश्वरले आफ्नो वचनमा भन्नुभएको छ। यूहन्ना 3:16 हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई पनि दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने चाहिँ प्रष्ट रूपमा त्यहाँ देखाइएको छ। त्यहाँ हामी थाहा गर्न सक्छौँ, हामी सिक्न सक्छौँ कि परमेश्वरले आफ्नो एकलौटे पुत्र हामीलाई दिइसक्नु भएको छ र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने प्रत्येक व्यक्ति चाहिँ परमेश्वरले अनन्त जीवनको हकदार हुनको निम्ति उहाँले दिइसक्नु भएको छ। त्यसमा दुई मत छैन, हामी थाहा गर्न सक्छौँ। तर जब हामी याकुबको पुस्तकमा हेर्छौँ, हामीले धेरैचोटि हेरि पनि सकेका छौँ। याकुबको पुस्तकमा 2 अध्यायको 14 पदमा हामीले हेऱ्यौँ भने चाहिँ फेरि त्यहाँ हामी देख्न सक्छौँ दुईटा कुरा, विश्वास अनि काम है। यो दुईटा कुरा सँगसँगै हुनुपर्छ भन्ने कुरा त्यहाँ हामी थाहा गर्न सक्छौँ एउटा विश्वासीको जीवनमा। कतिचोटि हामीले याद गर्दाखेरि हामीले एकतर्फीबाट मात्र याद गरिरहेको हुन्छौँ, विश्वास छ मसँग, खासै काम नगर्दा पनि हुन्छ। तर वचनले भन्छ विश्वास बिना, काम बिनाको विश्वास चाहिँ मृत हो। त्यही कारणले विश्वासको साथसाथै काम पनि हुनुपर्छ। आमेन। र त्यो काम चाहिँ हाम्रो जीवनबाट हामीले देख्न सक्छौँ, थाहा गर्न सक्छौँ हाम्रो दैनिक जीवनबाट भन्ने कुरा चाहिँ आजको वचनबाट हामी हेर्दैछौँ। यो सन्दर्भलाई, यो भूमिकालाई हामीले हेर्ने हो भने चाहिँ हामीले दुई प्रकारको व्यक्तिहरू हामी भेटाउन सक्छौँ। मण्डलीमा पनि हामी दुई प्रकारको व्यक्तिहरू भेटाउन सक्छौँ, किनभने वचन अहिले हामीले हेर्दाखेरि यूहन्नाको पुस्तक र याकुबको पुस्तकले भनेअनुसार पहिलो कस्तो खालको व्यक्ति भन्दाखेरि पहिलो चाहिँ प्रभुमा उद्धार पाएको तर व्यवहारमा मुक्ति नपाएको, त्यस प्रकारको व्यक्ति हामी देख्न सक्छौँ। भने अर्को प्रकारको व्यक्ति चाहिँ प्रभुमा पनि उद्धार पाएको छ र व्यवहारमा पनि उद्धार पाएको छ, मुक्ति पाएको छ। आमेन। अनि हामी कहाँ पर्छौँ त? परमेश्वरको वचनबाट हामी हेर्दैछौँ। आज हामीले आफैले आफैलाई निहाल्न खोज्दैछौँ। अघि नै हामीले हेरिसक्यौँ, परमेश्वरको वचनले प्रष्टै रूपमा भन्छ, यसमा दुई मत छैन। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ अनि काम गर्छौँ, परमेश्वरको अनन्त राज्यको भागीदार हामी भइसकेका छौँ। तर हितोपदेशको पुस्तक जुन आज हामी हेर्दैछौँ, 6 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ कतिवटा यस्ता कुराहरू छन् जुन चाहिँ हाम्रो व्यवहारमा हामीले अझै परिवर्तन गर्न नसकेका अवस्थामा हामी छौँ होला। र ती कुराहरू के के हुन्? धेरै छन्, तर हितोपदेशको पुस्तकबाट हामी आज 7वटा कुरा हेर्दैछौँ र ती 7वटा कुराको बारेमा हामी हेर्दैछौँ। र सकेसम्म हामी ती कुराहरूलाई येशू ख्रीष्टले कसरी ती कुराहरूमाथि चाहिँ विजय गर्नुभयो, उहाँले के प्रतिक्रिया देखाउनुभयो भन्ने कुरा हामी हेर्दैछौँ। आमेन। पहिलो छ अहङ्कारी आँखा है, अहङ्कारी आँखा। अनि मैले बाइबलमा, इङ्ग्लिस बाइबलमा हेर्दै थिएँ, मसँग भएको इङ्ग्लिस बाइबलमा, अनि त्यहाँ चाहिँ मैले एउटा शब्द भेटाएँ अङ्ग्रेजीमा, अनि त्यहाँ चाहिँ टु प्राउड भन्ने शब्द थियो है। धेरै नै गर्व अथवा घमण्ड भन्छौँ नि हामी, धेरै नै घमण्ड अथवा घमण्डी भन्ने शब्द हामी चलाउँछौँ, नकारात्मक शब्द। अनि खास यो अहङ्कारी आँखा भनेको चाहिँ धेरै नै प्राउड हुनु, धेरै नै घमण्डी हुनु। यसलाई हामी अर्को रूपमा पनि बुझ्न सक्छौँ, म मात्र हो भन्ने भावना अथवा म मात्र सही हो भन्ने भावना, टु प्राउड, अरूको कुरै सुन्न नखोज्ने, अरूको विचारलाई सुन्न नखोज्ने, यो खालको भावना, अहङ्कारी आँखा। मैले सोच्दै थिएँ यो आँखा भन्ने नेपालीमा शब्द किन प्रयोग गर्यो होला भनेर मैले सोच्दै थिएँ। अनि मलाई लाग्छ हामीले जब देख्छौँ अनि ती कुराहरू चाहिँ हाम्रो हृदयमा आउँछ। जब हामी देख्दैनौँ अनि कतिवटा कुराहरू चाहिँ त्यो हीन भावना अथवा त्यो नराम्रो भावना चाहिँ हाम्रोमा आउँदैन। त्यही कारणले आँखा पनि एउटा माध्यम हो। आमेन। आँखा पनि एउटा माध्यम हो। त्यो देखेपछि कतिवटा कुरा चाहिँ हामी नराम्रो भावनाहरू आउँछ है। त्यही कारणले यो अर्थमा चाहिँ यहाँ पदमा चाहिँ अहङ्कारी आँखा भनेर देखाउन खोजेको छ। टु प्राउड है, अङ्ग्रेजीमा हामी घमण्डी भन्ने शब्द पनि प्रयोग गर्न सक्छौँ। हामीले हेऱ्यौँ भने बाइबलमा मत्ती 2 अध्यायको 16 पदमा एउटा घटना घटेको हामी देख्न सक्छौँ। मत्ती 2 अध्यायको 16 पद तपाईँहरूले हेर्नुभयो भने, अनि यो चाहिँ के घटनासँग सम्बन्धित छ भन्दाखेरि चाहिँ अब येशूको जन्मदिन नजिकै आउँदैछ, हामी क्रिसमस बडा दिन हामी मनाउँदैछौँ। अनि यो पनि त्योसँग सम्बन्धित घटना हामी देख्न सक्छौँ बाइबलमा मत्ती 2 अध्यायको 16 पदमा। अनि जब हेरोद राजा है, जब हेरोद राजाले यहुदियाबाट चाहिँ एउटा राजाको जन्म हुन्छ भन्ने जब उनले सुने, अनि उसको हृदयमा अलिकति डर आयो, किनभने ऊ राजा आफै पनि अर्को राजा भन्दाखेरि उसलाई अलिकति सुरक्षित महसुस भएन, डर आयो है, डर लाग्यो उसलाई, उसको मनमा हृदयमा डर आयो। अनि उसले के गर्यो त, हामी देख्न सक्छौँ त्यहाँ एउटा घटना घटेको छ है। उसको घमण्डले गर्दाखेरि उसले के गर्यो त, हामी त्यहाँ घटना देख्न सक्छौँ। यो इतिहास हो है, यो घटेको घटना हो। मत्ती 2 अध्यायको 16 पद, जब उसले ज्योतिषीहरूबाट थाहा गर्छ कि कहाँ चाहिँ येशूको जन्म हुन्छ भन्ने पत्ता लाउँछ, अनि ज्योतिषीहरूलाई आज्ञा गर्छ त्यो ठाउँमा गएर जन्मेको बालकको बारेमा थाहा गरेर मलाई बताउनु। तर उसको उद्देश्य गलत थियो, हामी थाहा गर्न सक्छौँ बाइबलमा हेर्दाखेरि चाहिँ, किनभने उसलाई डर थियो र उसले चाहिँ त्यो यहुदियाको राजा भई जन्मने बालकलाई चाहिँ मार्छु भन्ने उसको उद्देश्य थियो है। त्यही कारणले चाहिँ त्यो परमेश्वरलाई प्रष्ट रूपमा थाहा थियो। अनि कसरी स्वर्गदूतको माध्यमबाट चाहिँ बालक येशूलाई त्यस ठाउँबाट बचाउनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर त्यसको परिणामस्वरूप त्यो घटना जुन घट्यो, त्यो घटनाको परिणाम अनुसार त्यहाँ अर्को घटना घटेको छ, जुन हामी 16 पदमा हेर्न सक्छौँ। त्यहाँ यसरी लेखिएको छ, तब ज्योतिषीहरूले तिनलाई छक्काएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। हेर्नुहोस् है, एकदम रिसले चुर भयो, एक प्रकारको घमण्ड थियो उसमा है। अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। हेर्नुहोस् है, उसलाई डर थियो नि त, त्यही कारणले एक प्रकारको जुन घमण्ड थियो उसमा, जो म नै राजा हुनुपर्ने भन्ने खालको एउटा डर थियो, त्रास थियो, त्यसले गर्दाखेरि इतिहासमा एउटा घटना घटेको हामी देख्न सक्छौँ। अनि 2 वर्षभन्दा मुनिका सबै बालकहरूलाई उसले मार्न लागेको कुरा हामी थाहा गर्न सक्छौँ। त्यसै कारण जब कोही व्यक्तिमा अहङ्कारी भाव अथवा अहङ्कारी आँखा, एउटा घमण्डीपन जब आउँछ भने हामी थाहा गर्न सक्छौँ, वचनमा पनि हामी हेर्छौँ अहिले, त्यस्ता व्यक्तिहरूले पश्चाताप गर्न हत्तपत्त मान्दैनन्। आमेन। पश्चाताप गर्न सक्दैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मत्ती 11 अध्यायकै 20 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ प्रष्ट रूपमा दिएको छ, जब परमेश्वरले विभिन्न रोगीहरूलाई, बिरामीहरूलाई उहाँले निको पार्दै जानुभयो अनि उहाँको कीर्ति चाहिँ फिजिएको थियो अनि धेरै मान्छेहरूले उहाँलाई चाहिँ चिन्दै थिए। त्यति बेला एउटा घटना त्यहाँ घट्छ मत्ती 11:20 पदमा।
त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जति शक्तिशाली कामहरू भए तापनि येशू चाहिँ त्यहाँ एकछिन दुखी भएको हामी थाहा गर्न सक्छौँ। मत्ती 11 अध्यायको 20 पदमा त्यहाँ यसरी लेखिएको छ, जुन जुन सहरमा उहाँको धेरैजसो शक्तिशाली कामहरू गरिएका थिए उहाँले तिनलाई धिक्कार्न लाग्नुभयो। हेर्नुहोस् त, अचम्मको कामहरू धेरै भए त्यति बेला त्यो जुन जुन सहरहरूमा भनेको छ है। त्यहाँ तल पढ्यो भने चाहिँ कुन सहर हो त्यहाँ राम्रोसँग नाम पनि दिएको छ। तर हामीले हेऱ्यौँ भने त्यहाँ के थाहा गर्न सक्छौँ भन्दाखेरि उहाँले ती सहरहरूलाई धिक्कार्न थाल्नुभयो है, धिक्कार्न थाल्नुभयो। कारण चाहिँ तिनीहरूले पश्चाताप गरेनन्, पश्चाताप गरेनन्। त्यसै कारण जब हामीमा अहङ्कारी आँखा अथवा एउटा घमण्डीपन आउँछ भने हामीले परमेश्वरको वचनतिर हाम्रो आँखा कानलाई हामी बन्द गर्छौँ है। अनि यसको चाहिँ एउटा उदाहरण अर्को पनि हामी थाहा गर्न सक्छौँ। मत्ती 13 अध्यायकै 15 पदमा पनि हामीले यो कुरा थाहा गर्न सक्छौँ। जब व्यक्तिमा अहङ्कारी आँखा एउटा घमण्डीपन आउँछ भने मानिसहरूले परमेश्वरको हृदय, माफ गर्नुहोस्, परमेश्वरको वचन सुन्न र देख्न र बुझ्न बन्द गर्न थाल्छन् आफूलाई है। अस्ति गत हप्ता हामीले सुन्दै थियौँ नि, कतिजना विश्वासीहरू वचन प्रुफ हुन्छ भनेर। एउटा उदाहरण हो यो पनि। परमेश्वरको वचन सुन्छ तर बिर्सिन्छ है। एउटा उदाहरण मात्र हो यो। मत्ती 13 को 15 अध्यायमा यसरी लेखिएको छ, म सबैको लागि पढिदिन्छु। त्यहाँ एउटा घटना घटेको छ अनि त्यसमा चाहिँ हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि हामी कहाँबाट हेर्न सक्छौँ भन्दा 11 अध्यायबाट हामी हेरौँ। मत्ती 13 अध्यायको 11 पद, उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। अनि यहाँ चाहिँ घटना के छ भन्दाखेरि परमेश्वरले धेरै कुराहरू स्वर्गको बारेमा चाहिँ दृष्टान्तमा बताउनु भएको थियो, हामी थाहा गर्न सक्छौँ। अनि चेलाहरूलाई चाहिँ अचम्म लाग्यो, किन चाहिँ धेरै दृष्टान्तमा प्रभुले बोल्दै हुनुहुन्छ नबुझिने तरिकाले। अनि प्रभुले भन्नुहुन्छ, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसकारण म तिनीहरूलाई दृष्टान्तमा बोल्दछु। अनि प्रभु भन्नुहुन्छ, किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर सुनेर बुझ्दैनन्। यशायाहको अगमबानी तिनीहरूमा पुरा भएको छ। अनि यो वचन पुरा हुनको लागि पनि भएको थियो। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। आमेन। किन त? 15 पदमा, किनकि यी मानिसहरूको हृदय बोधो भएको छ है, हृदय बोधो भएको छ, परमेश्वरबाट टाढा भएको छ, अनि परमेश्वरको वचनलाई, परमेश्वरलाई चिन्न खोज्दैन। हामी कतिपटक यो अवस्थामा पनि हुन सक्छौँ। र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूको आफ्ना आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए, र म तिनीहरूलाई निको पार्ने थिएँ। आमेन। परमेश्वर हामीलाई निको पार्न चाहनुहुन्छ, तर कतिपय अवस्थामा हामी अहङ्कार, अहम भावना, अहङ्कारी आँखा लिएर हामी बसेका हुन्छौँ, एउटा घमण्डीपन जसले चाहिँ हामीलाई परमेश्वरबाट टाढा राख्छ। उहाँलाई बुझ्नको लागि, उहाँको वचन बुझ्न, उहाँको नजिक आउन रोक्छ हामीलाई त्यो भावनाले गर्दाखेरि। अनि परमेश्वरले यो कुरा घिनाउनुहुन्छ भन्ने कुरा हामी हेर्दैछौँ हितोपदेश 6 अध्यायबाट। यहाँ प्रश्न हामीले हेऱ्यौँ, सुन्न त सुन्छन् तर बुझ्दैनन्, हेर्न त हेर्छन् तर देख्दैनन् है। तर त्यो अवस्थामा पनि हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले के गर्नुभयो त, त्यो हामी थाहा गर्न सक्छौँ है। यो घटनामा जब मानिसहरूले परमेश्वरको वचन बुझेनन्, अनि त्यो कुरा चाहिँ चेलाहरूलाई परमेश्वरले प्रकट गरिदिनु भयो। आमेन। अर्को कुरा मत्ती 13 अध्यायमै हामीले हेऱ्यौँ भने, अहिले हामीले मत्ती 13 अध्याय नै हेर्दै थियौँ, मत्ती 13 अध्यायमा हेऱ्यो भने त्यहाँ 53 देखि 58 पदमा अर्को एउटा कुरा हामी थाहा गर्न सक्छौँ, हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यो घटना चाहिँ के हो भन्दाखेरि मानिसहरूले जब येशू प्रभुले गर्नुभएको कामको बारेमा थाहा पाए अनि धेरै मानिसहरू चाहिँ छक्क पनि परे र साथसाथै येशूसँग चिडिएको कुरा पनि हामी थाहा गर्न सक्छौँ। मत्ती 13 अध्यायको 53 देखि 58 पद यसरी लेखिएको छ। यी दृष्टान्तहरू बताइसक्नु भएपछि, भन्न खोजेको अगाडि उहाँले एउटा दृष्टान्त भन्नुभएको छ। येशू त्यहाँबाट जानुभयो अनि आफ्नो सहरमा आएर उहाँले तिनीहरूको सभाघरमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनलाई यो बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? हामी 53 देखि 58 पद हेर्दैछौँ है। के तिनी सिकर्मीका छोरा होइनन्? हेर्नुहोस् है, येशू ख्रीष्ट आफ्नै सहरमा गएर उहाँले प्रचार गर्नुभयो, परमेश्वरको वचन सिकाउनु भयो है। तर आफ्नै मानिसहरूले परमेश्वरको वचन सुन्न इन्कार गरे। हामी अहङ्कारी आँखाको बारेमा हेर्दैछौँ है, घमण्डीपनको बारेमा। अनि उनीहरूले प्रश्न गर्छन्, के यिनी सिकर्मीका छोरा होइनन्? हिजो अस्ति हामीले देखेको सिकर्मीको छोरा उनी होइन? के यिनी सिकर्मीका छोरा होइनन्? के यिनकी आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमोन र यहूदा होइनन् र? हिजो अस्ति देखेको मान्छे यही होइन? उनीहरूले प्रश्न गरे, किनभने उनीहरूले येशूको वचनलाई सुन्न चाहेनन्। के यिनका बहिनीहरू सबै हामीहरू सँगसँगै छैनन् र? अहिले पनि छैनन्? हामीसँगै बसेको होइन त? यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो? है, उनीहरू छक्क पनि परे, प्रश्न पनि गर्छन् एकअर्कालाई। अनि तिनीहरू उहाँसँग चिडिए। हेर्नुहोस् है, एकदम डाही डाही भयो क्या। तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन। आमेन। हेर्नुहोस् है, येशूले कतिवटा ठाउँमा काम गर्न सक्नु भएन, कारण अविश्वास है। अनि हामी थाहा गर्न सक्छौँ, जब हामीमा अहङ्कारी आँखा हुन्छ, हितोपदेशको पुस्तकमा जस्तै एउटा घमण्डीपन आउँछ भने हामीले त्यो अविश्वासले गर्दा कतिपटक परमेश्वरको काम चाहिँ हाम्रो जीवनमा हामी घट्न दिँदैनौँ। परमेश्वरले काम गर्न सक्नुहुन्न हाम्रो जीवनमा, अचम्मका कामहरू गर्न सक्नुहुन्न। हामीले सोच्नुपर्छ, कतिपय अवस्थामा हाम्रो जीवनमा हामीले गवाही सुन्छौँ, धेरै व्यक्तिहरूको, आफ्नो जनहरूको, आफ्नो साथीहरूको हामी सुन्छौँ। अनि हामी कतिचोटि हामीलाई लाग्छ, मेरो जीवनमा चाहिँ किन परमेश्वरले अचम्मका काम गर्नुभएको छैन त? यो एउटा कारण पनि हुनसक्छ कि हामी घमण्डी भइरहेछौँ कि हाम्रो अहङ्कारी आँखा छ कि हाम्रो जीवनमा। आमेन। छ भने परमेश्वरले आज बोल्दै हुनुहुन्छ, उहाँको वचनमा सिकाउँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ र हाम्रो जीवनबाट ती कुराहरूलाई निकालेको, हटाएको, विजय पाएको उहाँ चाहनुहुन्छ। किनभने परमेश्वरले पनि जब यी कुराहरू थाहा गर्नुभयो अनि त्यो कुराहरू चाहिँ परमेश्वरले आफ्नो चेलाहरूलाई पनि प्रष्ट रूपमा प्रकट गरिदिनु भएको, बुझाउनु भएको, थाहा गराउनु भएको कुरा हामी देख्न सक्छौँ। त्यही कारणले हामीले हेर्दैछौँ, परमेश्वर हुनुभएको भए उहाँले के गर्नुभयो त, उहाँले के गर्नुहुन्थ्यो त भन्ने कुरा हामी हेर्दैछौँ है। उहाँले वास्तविकता प्रकट गरिदिनु भयो, उनीहरूको अवस्था कस्तो छ त्यो थाहा गराउनु भयो। त्यही कारणले आज हामी कतै जानु पर्दैन, आज परमेश्वरको वचनले हामीलाई प्रष्टै रूपमा देखाउँछ हाम्रो अवस्था, हामी कहाँ छौँ भन्ने कुराहरू। हामीले एकले अर्कोलाई मूल्याङ्कन गर्न सक्छौँ, एकले अर्कोलाई थाहा गर्न सक्छौँ, सिकाउन सक्छौँ, बताउन सक्छौँ, किनकि परमेश्वरको वचन हामीसँग छ। दोस्रो छ हितोपदेशको पुस्तकमा दोस्रो हामी हेर्दैछौँ। पहिलो हामीले हेऱ्यौँ अहङ्कारी आँखा, जो चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। दोस्रो पनि त्यस्तै छ, झुटो बोल्ने जिब्रो है। जिब्रोको बारेमा धेरै कुराहरू देखाएको छ बाइबलमा, किनभने हामी बोल्नमा छिटो छौँ कतिपटक अवस्थामा, कतिपय अवस्था हामी छिटो बोल्छौँ। मैले देखेको छु, कतिजना काम गर्दाखेरि कतिजना मान्छेहरूलाई भेटेको छु, अनि उहाँहरू धेरै छिटो बोल्नुहुन्छ। अनि कतिपटक त त्यो छिटो बोल्ने भन्दा अर्को छिटो बोल्ने मान्छे हुन्छ, अनि आफूभन्दा छिटो बोल्ने मान्छे भेटेपछि अलिकति अचम्म मान्दो रहेछ क्या, छक्क मान्दो रहेछ। अनि हेर्दो रहेछ ला, अनि पछि यसो कुराकानी गर्दाखेरि कति बोलेको त, अनि उसलाई चाहिँ थाहा हुँदैन म चाहिँ कति धेरै बोल्छु भन्ने कुरा है। त्यही कारणले यहाँ जिब्रोको बारेमा बताएको छ बोल्ने कुराहरू। तर कस्तो जिब्रो भन्दाखेरि झुटो बोल्ने जिब्रो। आमेन। यहाँ झुटो बोल्ने जिब्रो भनेको छ है, झुटो बोल्ने जिब्रो। अनि कतिपटक हामी झुटो बोल्छौँ है, हामीलाई त्यो कतिजनालाई चाहिँ त्यो बोल्दा बोल्दा बानी परिस्या हुन्छ, अनि त्यो सामान्य रूपमा उसलाई लाग्छ। सानो बेलामा मलाई याद छ, स्कुलहरू पढ्दाखेरि हामी भन्थ्यौँ क्या, साथीले पत्याउँदैन थियो नि त, अनि कतिपटक भन्थ्यो कसम कसम भन्थ्यो क्या। अनि कसम पनि कसरी भन्दाखेरि यो घाँटी छोएर गर्थ्यो कतिजनाले, कसम के कसम, बुझ्नुभयो? अनि त्यो भन्नुको किन त्यसरी भन्थ्यो भन्दाखेरि कतिजनाले ढाँट्ने क्या धेरै कुरा। अनि एकचोटि ढाँटिसकेपछि अर्कोचोटि विश्वास गर्न गाह्रो हुन्छ। अनि त्यो अवस्थामा चाहिँ सानो नानीहरूले चाहिँ घाँटी छोएर यसरी कसम भन्या कसम, याद छ मलाई अझै त्यो अनुभव गरेको कुराहरू। अनि यहाँ बाइबलले भन्छ झुटो बोल्ने जिब्रो चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। आमेन। मत्ती 5:37 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ प्रष्ट भनेको छ, वचनले हामीलाई सिकाउँछ, हो भने हो, होइन भने होइन। हामीले थाहा गरेको वचन है, मत्ती 5:37 पदमा हो भने हो, होइन भने होइन। तर योभन्दा बढी भयो भने चाहिँ त्यो सबै फेरि दुष्टबाट आउँछ, शैतानबाट आउँछ, दुष्टताबाट आउँछ। त्यही कारणले हामीले कसैसँग बोल्दाखेरि, वचन दिँदाखेरि तपाईँ अलिकति विचार गरेर बोल्नुपर्ने, सोचेर बोल्नुपर्ने कुरा हो। यो बानीको विकास पनि हामीले कतिपटक गर्नुपर्छ, किनभने सानोबाट लागेको बानी हतपत ठुलो भएपछि चेन्ज गर्नलाई, त्यसलाई बदल्नलाई गाह्रो छ है। हामी हेर्न सक्छौँ यहाँ मत्ती 5:37 पदमा हाम्रो बोली कस्तो हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीले हेऱ्यौँ भने मत्ती 26 अध्यायको 14देखि 16 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ हामीले यहुदा इस्करियोतको बारेमा हामी थाहा गर्न सक्छौँ। मत्ती 26 अध्यायको 14देखि 16 पदमा। अनि हामीलाई थाहा छ यहुदा इस्करियोतले कसरी चाहिँ येशूको बारेमा चाहिँ उसले पुजारीहरूलाई चाहिँ पक्राइदिने बाचा गर्छ। अनि त्यो कुरा येशूलाई पनि थाहा थियो के है, त्यही पनि उसले त्यहाँ के गर्छ हामी हेर्छौँ। मत्ती 26 अध्यायको 14देखि 16 पद, तपाईँसँग वचन छ भने, बाइबल छ भने तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। त्यहाँ यीशुलाई हत्या गर्ने षड्यन्त्र भनेर शीर्षक रहेको छ। तपाईँले हेर्नुभयो भने मत्ती 26 अध्यायको 14देखि 16 हामी हेर्दैछौँ। हामी त्यो माथिको खण्ड सबै हेर्दैनौँ, तपाईँले घरमा पढ्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ येशूलाई पक्राइदिने 30वटा चाँदीको सिक्कामा भन्ने ऊ मन्जुरी गर्छ, पुजारीहरूसँग गएर सल्लाह गर्छ। अनि त्यसपछि 14 पदमा तब 12 मध्ये एकजना यहुदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारीहरू कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूका हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो है, हेर्न थाल्यो कतिखेर येशूलाई पक्राइदिने भनेर। अनि त्यही अध्यायको 25 पदमा हामीले हेऱ्यो भने चाहिँ त्यहाँ अर्को घटना घटेको छ। अनि जुन घटनामा चाहिँ येशू प्रभु आफ्ना चेलाहरूसँग बसेर भोज खानुहुन्छ, अन्तिम भोज भन्ने शीर्षक रहेको छ। प्रभु भोज उहाँले गर्दाखेरि चाहिँ अनि रोटी चेलाहरूसँग खाँदाखेरि चाहिँ त्यहाँ एउटा घटना घटेको छ। अनि त्यो चाहिँ हामीलाई एकदम अचम्म पनि लाग्न सक्छ। 17 पददेखि म सरर पढिदिन्छु है। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईँको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाओ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। साँझ भएपछि उहाँ 12 चेलाहरूसँग खान बस्नुभयो। उहाँहरूले खाइरहनु भएको बेला उहाँले भन्नुभयो, येशूले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। प्रभुलाई थाहा थियो नि त। अनि प्रभुले भन्नुहुन्छ, तब तिनीहरू साह्रै दुखित भएर प्रत्येकले, हेर्नुहोस् है, प्रत्येक भनेपछि त्यो 12 जना चेलाहरू सबैले भने उहाँलाई सोध्न लागे, प्रभु के म त्यो हुँ? हेर्नुहोस् त। तर यहुदा इस्करियोतलाई थाहा थियो नि त, योभन्दा अगाडि यहुदा इस्करियोतले पक्राइदिने भनेर 30वटा चाँदीको सिक्का लिइसकेका थियो। त्यही पनि उसले के गर्छ, सोध्छ अरूसँगै भएर, प्रभु म त्यो हुँ त, म त्यो हुँ त प्रभु? हेर्नुहोस् त है। अनि हामीले तल हेर्न सक्छौँ, तब तिनीहरू साह्रै दुखित भएर प्रत्येकले उहाँलाई सोध्न लागे, प्रभु के त्यो म हुँ? अनि उहाँले भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपेको छ त्यसले मलाई पक्राइदिनेछ। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखिए बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ। त्यो मानिस त नजन्मेकै भए त्यसको निम्ति असल हुने थियो। तब उहाँलाई पक्राइदिने यहूदाले सोध्यो, प्रभुले भन्नुहुन्छ, गुरुज्यू के त्यो म हुँ? है, कति सजिलोसँग उसले भन्छ, के प्रभु के म त्यो हुँ? अनि उहाँले येशूले त्यसलाई भन्नुभयो, तिमी आफैले भन्यौ। आमेन। झुटो जिब्रो कतिपटक थाहा हुँदा हुँदा पनि हामीले आफ्नो जिब्रोलाई चाहिँ झुटको लागि प्रयोग गरिरहेको हुन्छौँ। अनि यो खण्डमा हामीले हेऱ्यौँ भने चाहिँ हामीले थाहा गर्न सक्छौँ है, परमेश्वरले जब यहूदाले म हुँ, के प्रभु म हुँ भनेर सोद्धाखेरि प्रभुले के गर्नुभयो, हामीले त्यही हेर्दैछौँ। प्रभुले के गर्नुभयो त? What would Jesus do? प्रभु हुनुभएको भए के गर्नुहुन्थ्यो? अनि प्रभुले त्यति बेला यहूदालाई सत्य के हो त प्रकट गरिदिनु भयो। आमेन। प्रभुले सजिलैसँग भन्नुहुन्छ, तिमी आफैले भन्यौ, तिमी आफैले भन्दैछौ, प्रभुले भन्नुहुन्छ है, प्रकट गरिदिनु भयो। त्यही कारणले हामीले याद गर्नुपर्ने कुरा, दोस्रो, हामी झुट बोल्ने जिब्रोको सहायता लिँदैछौँ कि? तेस्रो, हितोपदेशको पुस्तकले भने जस्तै तेस्रो, रगत बगाउने हात है, हत्यारा, हामी हत्यारा भन्न सक्छौँ, हत्या गर्ने है, लालित्य हुने हात छिटो। लुका 23:34 पदमै, लुका 23 अध्यायको 34 पदमै हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ कसरी येशूलाई चाहिँ त्यो अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ कसरी येशूलाई चाहिँ लुका 23 अध्याय है, लुकाको पुस्तकबाट हामी हेर्दैछौँ, लुका 23 अध्यायको 34 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यहाँ हामीले हेऱ्यौँ भने धेरै मानिसहरूको जमात थियो जो चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नको लागि चाहिँ उनीहरू रेडी थिए, उनीहरू हतार गरिरहेका थिए है। अनि प्रभु येशू ख्रीष्ट निर्दोष हुनुहुन्थ्यो, सबैलाई थाहा थियो, त्यही पनि उनीहरू निर्दोषको रगत बगाउनको लागि चाहिँ उनीहरू हतार गरिरहेका थिए। लुका 23 अध्यायको 34 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ, त्यहाँ यसरी लेखिएको छ, जब उनीहरूले येशूलाई क्रुसमा टाँगे अनि चोरसँग उनीहरूले दुईटा चोरलाई येशूको छेउछेउमा दायाँ बायाँतर्फ राखे, तब येशूले भन्नुभयो है, के गर्नुभयो त त्यो अवस्थामा पनि प्रभुले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले भनेको छ। हामीले त्यहाँ हेर्न सक्छौँ है, जब मानिसले है त्यति बेलाका पुजारीहरूले मिलेर जब येशूलाई क्रुसमा टाँगे, त्यही पनि येशूले उनीहरूलाई क्षमा दिनुभयो है। कतिपटक हामी वचनमा लेखिए जस्तै अरूको हत्या गर्नको लागि हामी कतिचोटि छिटो निर्णय लिन्छौँ। अनि यो हत्या भनेको शारीरिक हत्या मात्र हो भनेर हामी नबुझौँ। कतिपटक चरित्रमाथि पनि हत्या गरिन्छ, चारित्रिक हत्या भन्छ, चरित्रमाथि हत्या गर्ने। अघि नै झुटो जिब्रो भन्यो नि, कतिपटक हामी त्यो झुटो जिब्रोको सहायता लिएर मानिसको बारेमा चाहिँ झुटो गवाही दिन्छौँ, अनि त्यसले गर्दाखेरि चाहिँ उसको चरित्र हत्या पनि हुँदछ है। तर हामीले अहिले हेर्दैछौँ कि कसरी येशू ख्रीष्टलाई क्रुसमा मानिसहरूले टाँगे, पुजारीहरूले, त्यति बेलाका यहुदीहरूले टाँगे भन्ने कुरालाई हामी हेर्दैछौँ। त्यही पनि परमेश्वरले के गर्नुभयो? क्षमा दिनुभयो है। उहाँले प्रार्थना गर्नुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। अर्को छ हामीले हेर्न लागेको चौथो बुँदा, जो चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, र त्यो हो दुष्ट कुरा रच्ने हृदय है। हाम्रो हृदयले कस्तो कुरा रच्दछ?
त्यो पनि महत्त्वपूर्ण छ। अनि परमेश्वरको वचनले भन्छ, जुन हृदयले दुष्ट कुराहरू रच्दछ है, त्यो हृदय चाहिँ प्रभुले घृणा गर्नुहुन्छ। मत्ती 15 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने चाहिँ हृदय कस्तो हुन्छ भन्ने कुरा देखाएको छ। मत्ती 15 अध्यायको 8 पदमा त्यहाँ भनेको छ, हृदयबाट चाहिँ निस्किने कुराहरू चाहिँ नराम्रा हुन्छ, नराम्रा हुन सक्छन्। अनि त्यो नराम्रो कुराहरूले चाहिँ पाप गर्नपट्टि चाहिँ मानिसहरूलाई बाध्य पार्छ भन्ने कुरा हामी देख्न सक्छौँ। मत्ती 15 को 8 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ हृदयबाट निस्किने कुराहरू चाहिँ नराम्रा हुन्छन् भन्ने कुरा देखाइएको छ। मत्ती 15 अध्यायको 8 पद सबैको लागि म एकचोटि पढिदिन्छु। त्यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले आफ्ना चेलाहरूलाई बताउनुहुन्छ। मत्ती 15 अध्यायको 8 पद यसरी छ, शुद्ध र अशुद्धको बारेमा छ, हामी देख्न सक्छौँ। अनि प्रभुले सबै कुराहरू त्यहाँ खुलस्त पारिदिनुहुन्छ। माफ गर्नुहोला, 8 नभएर हजुर 19 पद है। उहाँले भन्नुहुन्छ, मैले 8 पद भन्दैछु, माफ गर्नुहोला, 19 पद। ओके, 17बाट हामी हेरौँ, 16बाट येशूले भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? के तिमीहरूलाई थाहा छैन जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ? तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्किन्छन् र तिनले मानिसहरूलाई अशुद्ध तुल्याउँछन्। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन् र यी कुराहरूले चाहिँ मानिसलाई अशुद्ध पार्छन्। तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन है। अनि एउटा घटना हामी देख्न सक्छौँ जहाँ चाहिँ शुद्ध र अशुद्धको बारेमा चाहिँ मानिसहरूलाई त्यति बेलाको यहुदी जातिहरू र येशूको चेलाहरूको बिचमा चाहिँ मतभेद थियो है, विचार मिलेको थिएन। अनि प्रभुले प्रष्ट रूपमा भन्नुहुन्छ, बाहिरबाट गएको कुरा पेटमा पुगिसकेपछि त्यो दिशा भएर निस्किन्छ, त्यो खासै त्यसले के असर गर्दैन। तर हृदयबाट निस्केको कुराहरूले चाहिँ कतिपटक मान्छेलाई अशुद्ध पार्छ भन्ने कुराहरू। त्यही कारणले यहाँ चाहिँ यस्तो हृदयको कुरा हामी देख्न सक्छौँ जुन हृदयले चाहिँ नराम्रो कुराहरू होइन, तर परमेश्वरको वचनलाई चाहिँ सधैँ सम्झिराख्ने, सधैँ याद गरिराख्ने कुरा चाहिँ हामी बताउन खोजेको कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले हृदय भन्ने बित्तिकै हाम्रो हृदय चाहिँ कस्तो हृदय छ त्यसमा भर पर्छ है। दुष्ट कुरा रच्ने हृदय हो कि, अनि दुष्ट कुरा रच्ने हृदय हो भने चाहिँ हितोपदेशको पुस्तकले भने जस्तै त्यो कुरालाई चाहिँ येशूले घृणा गर्नुहुन्छ। मत्तीको हामीले पुस्तकलाई हेऱ्यौँ भने त्यहाँ 22 अध्यायकै हामीले 15, तपाईँले टिप्न सक्नुहुन्छ है, मत्ती 22 अध्यायकै 15 पद, 23 पद र 35 पदमा हामीले त्यहाँ हेर्न सक्छौँ। र त्यहाँ चाहिँ के छ भन्दाखेरि सदुकी र फरिसीहरूले चाहिँ उहाँलाई फसाउने, जतिखेर पनि फसाउने सल्लाह गरेको घटना हामी देख्न सक्छौँ। मत्ती 22 अध्यायको 15, 23 र 35 पदमा त्यहाँ तपाईँले पढ्नुभयो भने त्यहाँ भेट्नुहुन्छ। अनि उनीहरू चाहिँ जहिले पनि प्रभुलाई फसाउने है, प्रभुलाई कसरी चाहिँ गलत साबित गर्ने, कसरी फसाउने भनेर उनीहरू ती कुराहरू जहिले पनि छलफल गरिरहेका हुन्थे, सोचिरहेका हुन्थे है। अनि मण्डलीमा पनि कतिपटक हामी यही व्यवहार देखाउँछौँ है, यही व्यवहार देखाइरहेको हुन सक्छौँ। तर त्यो अवस्थामा पनि हामीले हेऱ्यौँ भने चाहिँ हामीले थाहा गर्न सक्छौँ येशूले चाहिँ जहिले पनि ती अवस्थाहरूमा ठिक तरिकाले जवाफ दिनुभएको, उनीहरूलाई उत्तर दिनुभएको र दुष्ट मानिसहरूको मुकाबिला नगर्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। आमेन। यो खण्ड तपाईँले पढ्नुभयो भने, अघि नैको खण्ड हेर्नुभयो भने चाहिँ त्यहाँ प्रश्नहरू सोधेको छ, त मैले सबै पढिनँ, प्रश्नहरू सोधेको छ, परमेश्वरलाई वचनबाट नै परीक्षा गरेको छ। तर प्रभुले के गर्नुभयो, सबै प्रश्नहरूको ठिक तरिकाले उहाँले जवाफ दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी अर्को पनि थाहा गर्न सक्छौँ, उहाँले कहिले पनि दुष्टको मुकाबिला गर्नु भएन, उनीहरूसँग गएर झगडा गर्ने यो कुरा गर्नु भएन वचनमा हेऱ्यो भने है। त्यही कारणले कतिपटक हामी दुष्ट कुराहरू रचेर, हृदयमा रचेर अनि हामी परमेश्वरको मण्डलीलाई बिगार्ने, भत्काउने हामी त्यो कुराहरूमा लागि पर्छौँ। तर हामीलाई थाहा हुनुपर्ने कुरा के हो? परमेश्वरले, येशूले के गर्नुभयो त त्यो अवस्थामा? उहाँले जवाफ दिनुभयो, त्यो पनि ठिक तरिकाले। अर्को हामी हेर्दैछौँ, अर्को छ गलत काम गर्न झट्टै अग्रसर हुने बानीको बारेमा हामी हेर्दैछौँ। तर बाइबलमा हेऱ्यौँ भने चाहिँ हितोपदेशको पुस्तकमा खुट्टा भनेको छ है, झट्ट गलत काम गर्ने अग्रसर हुने खुट्टा भनेर हामी थाहा गर्न सक्छौँ। गलत काम गर्न झट्टै अग्रसर हुने है। र यसको लागि चाहिँ हामीले मत्तीको 26 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ, मत्तीको 26 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा घटना अघि नै हामीले 26 अध्यायमा हेरिसकेका छौँ। त्यहाँ चाहिँ येशूलाई गिरफ्तार गरेको कुरा हामी देख्न सक्छौँ, येशूलाई पक्रन आएको कुरा हामी देख्न सक्छौँ है। येशूको गिरफ्तारी मत्ती 26 अध्यायको 47 पददेखि 56 पदसम्म यो घटना घटेको हामी थाहा गर्न सक्छौँ। मत्ती 26 अध्यायको 47 पददेखि 56 पदसम्म त्यहाँ येशूलाई गिरफ्तार गरेको, येशूको गिरफ्तारी भन्ने शीर्षक हामी देख्न सक्छौँ। अनि त्यहाँ एउटा घटना घटेको छ र त्यो घटनामा चाहिँ परमेश्वरले, येशूले के गर्नुभयो त? किनभने हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ परमेश्वरलाई गिरफ्तार गर्नको लागि है गलत, त्यो गलत थियो नि त, हामीलाई थाहा छ होइन। तर त्यो गलत हुँदा हुँदा पनि उनीहरू एकदम छिट्टो निर्णय लिएर चाहिँ येशूलाई पक्रिन आएको कुरा हामी देख्न सक्छौँ है। तर येशूले त्यहाँ कस्तो प्रतिक्रिया जनाउनु भयो त, त्यो कुरा हामी देख्न सक्छौँ। एक त उहाँले संयम राख्नुभयो है, उहाँले संयम राख्नुभयो। कसरी संयम राख्नुभयो त? हामी त्यहाँ हेऱ्यौँ भने तपाईँले 26 अध्यायको 48 पद हेर्नुभयो भने उहाँलाई पक्राइदिनेले तिनीहरूलाई एउटा सङ्केत दिएको थियो, जुन मानिसलाई म मुहाई खान्छु तिनी नै हुन्, तिनीलाई समात है। तुरुन्तै येशू कहाँ गएर त्यसले भन्यो, हे गुरु प्रणाम, र त्यसले उहाँलाई मुहाई खायो। यहूदा इस्करियोत। येशूले तिनलाई भन्नुभयो, मित्र तिमी जे गर्न आएका छौ त्यो गरिहाल। येशूलाई थाहा थियो प्रष्ट रूपमा मलाई समात्न आएको छ, यो मान्छेले मलाई मुहाई खाँदैछ, समात यो म नै हो भनेर सङ्केत दिनको लागि भनेर भन्नुभयो। त्यो थाहा हुँदा हुँदा पनि परमेश्वरले आफैलाई संयम गर्नुभयो क्या, हतारिने डराउने यो गर्नु भएन। हामीले हेऱ्यौँ भने चाहिँ तब तिनीहरूले अघि आएर येशूलाई समाति गिरफ्तारी गरे। येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरवार झिक्यो र मुख्य पुजारीहरूको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो, होइन, च्वाट्टै छिनाइदियो। हामी त्यहाँ देख्न सक्छौँ एकजना चेलाले चाहिँ के गरेको कुरा है। तर येशूले के गर्नुभयो भन्दाखेरि उहाँले ठिक निर्णय लिएको कुरा, हामीले थाहा गर्न सक्छौँ यो अवस्थामा पनि है। उहाँले के गर्नुभयो? तब येशूले तिनलाई भन्नुभयो, तिम्रो तरवार म्यानमा हाल है, जुन तरवार तिमीले जहाँबाट झिकाएको थियौ त्यहीँ हाल, किनभने तरवार लिने सबै तरवारले नष्ट हुनेछन्। आमेन। परमेश्वरको वचनले भन्छ है, तरवार लिने सबै तरवारले नै नष्ट हुनेछन्। त्यही कारणले येशूले त्यो अवस्थामा एउटा संयम, आफूलाई संयम राख्नुभयो र ठिक निर्णय लिनुभयो। त्यतिखेर झगडा पनि हुन सक्थ्यो होला होइन, येशूलाई पछ्याउने मान्छेहरू पनि थिए त्यति बेला, चेलाहरू पनि थिए, त्यहाँ दुई दलको बिचमा झगडा पनि हुन सक्थ्यो होला, तर परमेश्वरले ठिक निर्णय लिनुभयो। तिमी के ठान्दछौ, के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनुहुन्न र? यहाँ तल पढ्दै गयो भने उहाँले चाहिँ स्वर्गदूतहरूको बारेमा पनि बताउनुहुन्छ। तर त्यसो भएदेखि यी कुरा कसरी हुनुपर्छ भनी धर्मशास्त्रमा लेखिएको कुरा कसरी पुरा हुने है? त्यही कारणले परमेश्वरले चाहिँ हामीले यहाँ हेऱ्यौँ भने चाहिँ यो घटनालाई, यो कुरालाई चाहिँ परमेश्वरले ठिक तरिकाले निर्णय लिएर चाहिँ सम्हाल्नु भएको कुरा हामी थाहा गर्न सक्छौँ। र तल पढ्यो भने चाहिँ हामीले यो पनि थाहा गर्न सक्छौँ कि कसरी परमेश्वरको आज्ञा चाहिँ येशूले पालन गर्नुभयो र परमेश्वरको वचन पुरा हुनुपर्छ भन्ने कुरा पनि थाहा गराउनु भयो है चेलाहरूलाई। त्यही कारणले यो अवस्थामा हामीले हेर्दाखेरि चाहिँ येशूले गर्नुभएको आफ्नो व्यवहार निर्णयलाई हामी देख्न सक्छौँ। त्यस्तै गरी अर्को छ बुँदा, जुन बुँदा चाहिँ छैटौँ बुँदा रहेको छ, हामीसँग अब दुईटा बुँदा छ, छैटौँ बुँदा। अनि त्यो बुँदाको बारेमा पनि हितोपदेशले भन्छ, त्यो कुरालाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा। र त्यो कुरा छ झुटो गवाही अथवा झुटो साक्षी, त्यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ है। त्यही कारणले हामीले हेऱ्यौँ भने चाहिँ मत्ती 19को 18 पदमै हेऱ्यौँ भने, मत्ती 19 अध्यायको 18 पदमै हेऱ्यौँ भने त्यहाँ लेखिएको छ। 19को 18 पद म पढ्न चाहन्छु हामी सबैको लागि। तिनले उहाँलाई भने है, कुन कुन चाहिँ येशूले भन्नुभयो। अब त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा अर्को घटना छ। मेरो विचारमा 16 पदबाट हामीले हेर्दाखेरि चाहिँ अलिक बुझ्छौँ होला। 16 पदबाट म सरर पढिदिन चाहन्छु। उहाँ कहाँ आएर एकजनाले भने, हे गुरु, मैले अनन्त जीवन प्राप्त गर्नलाई के असल काम गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, असल के हो त्यस विषयमा तिमी मलाई किन सोध्छौ? असल त एउटै मात्र हुनुहुन्छ, तर तिमी जीवनमा प्रवेश गर्न इच्छा गर्दछौ भने आज्ञाहरू पालन गर। तिनले उहाँलाई भने, कुन कुन चाहिँ? येशूले भन्नुभयो, तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चोरी नगर्नु, तैँले झुटो गवाही नदिनु। हेर्नुहोस् है, अन्तिममा तपाईँले हेर्नुभयो भने तैँले झुटो गवाही नदिनु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले त्यो झुटो गवाही चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। परमेश्वरको वचनमा प्रष्ट रूपमा दिएको छ, झुटो गवाही नदिनु। मत्ती 26 अध्यायमै हामीले हेऱ्यौँ भने 62देखि 63 पद र 59 पद हामीले हेऱ्यौँ भने चाहिँ, र त्यस्तै गरेर मत्ती 27 अध्यायको 12 पद हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ हामीले घटना देख्न सक्छौँ कि कसरी मानिसहरूले, पुजारीहरूले चाहिँ येशूको बारेमा झुटो गवाही दिन खोजे, तर उनीहरूले भेटाएनन्। नभेट्दाखेरि पनि उनीहरूले नभएको कुरालाई हो भनेर कसरी प्रमाणित गरे भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ। र त्यो अवस्थामा येशूले के गर्नुभयो त भन्दा त्यहाँ हामीले देख्न सक्छौँ प्रष्ट रूपमा परमेश्वरको वचनले भन्छ, जब मानिसहरूले उहाँलाई दोष लगाए, झुटो साक्षीहरू, झुटो गवाहीहरू प्रस्तुत गरे, अनि येशूले के गर्नुभयो त? मत्ती 26 अध्यायको 62 र 63 पदमा हेऱ्यो भने चाहिँ हामीले देख्न सक्छौँ परमेश्वर येशू ख्रीष्ट चाहिँ चुप लाग्नुभएको है, उहाँले केही पनि जवाफ दिनु भएन, चुप लाग्नुभयो। त्यस्तै गरेर मत्ती 27 अध्यायको 12 पदमा पनि हेर्नुभयो भने त्यहाँ पनि येशूले त्यही गर्नुभयो। 27को 12 पद, अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाफ दिनु भएन। आमेन। येशूले कसरी त्यो अवस्थामा उहाँले कसरी त्यो अवस्थालाई सम्हाल्नुभयो, समाधान गर्नुभयो भन्ने कुरा हामी हेर्दैछौँ है। मैले अघि नै तपाईँहरूलाई शीर्षक भनेको थिएँ, येशू हुनुभएको भए के गर्नुहुन्थ्यो। अनि यहाँ विभिन्न अवस्थाहरू हामी हेर्दैछौँ है। झुटो गवाही, झुटो साक्षी दिएको खण्ड अवस्थामा प्रभुले के गर्नुभयो? गलत काम गर्न झट्टै अग्रसर भएको अवस्थामा होइन, उहाँले के गर्नुभयो? रक्त बगाउने हात जुन चाहिँ मानिसहरूले उहाँलाई क्रुसमा टाँगे, त्यो समयमा प्रभुले के गर्नुभयो? अनि प्रभुको बारेमा त्यो षड्यन्त्र रच्ने, त्यो दुष्ट कुराहरू रच्ने हृदय भएको मानिस परमेश्वरले थाहा पाउँदाखेरि पनि परमेश्वरले के गर्नुभयो? अनि जब उहाँका आफ्नै एकजना चेला यहूदा इस्करियोतले जब झुट बोले परमेश्वरको अगाडि, अनि उहाँले के गर्नुभयो? यो कुराहरू हामी हेर्दैछौँ है। र अन्तिम बुँदा हामी हेर्दैछौँ हितोपदेशको, अनि त्यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि परिवारमा झगडा उठाउने मानिस है, यो कुरा पनि परमेश्वरले घृणा गर्नुहुन्छ। सो हामी सातवटा कुरा हेर्दैछौँ र सातौँ नम्बरमा छ हितोपदेशको पुस्तकले भने जस्तै परिवारमा झगडा उठाउने मानिस पनि परमेश्वरले घृणा गर्नुहुन्छ। मर्कुस 10 अध्यायको 35देखि 45 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ एउटा घटना देख्न सक्छौँ। मर्कुस 10 अध्यायको 35देखि 45 पद। हामीलाई थाहा छ येशू ख्रीष्टको 12 जना चेलाहरू थिए है। 12 जना चेलाहरू मध्येमा 2 जना चेलाहरूले चाहिँ त्यहाँ एउटा घटना घटेको छ, अनि त्यो घटना हामी थाहा गर्न सक्छौँ। मर्कुस 10 अध्यायको 35देखि 45 पद है। एकचोटि म सर हामी सबैको लागि पढिदिन्छु होला। त्यहाँ एउटा घटना छ, याकुब र यूहन्नाको बिन्ती भनेको छ है। जब्दियाका दुई छोराहरू याकुब र यूहन्ना उहाँकहाँ आएर भने, गुरुज्यू, हामी तपाईँसँग जे माग्छौँ तपाईँले हाम्रो निम्ति गरिदिनुहोस् भन्ने हाम्रो इच्छा छ है। दुईजना चेलाहरू आएर भन्छ। अनि उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूका निम्ति के के गरिदिउँ भन्ने तिमीहरूको इच्छा छ? प्रभुले सोध्नुहुन्छ। अनि उनीहरू हत्तपत्त है उनीहरूले उत्तर दिन्छ। तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस् भनेर भन्छ क्या है। अनि येशूले भन्नुहुन्छ, यो सुनिसकेपछि येशूले भन्नुहुन्छ, त्यो त तिमीहरूले गर्न सक्छौ भनेर भन्दाखेरि उनीहरूले सक्छु भन्छ। उनीहरू नबुझिकनै सक्छु भन्छ क्या। तर खास क्रुसमा प्रभु चढ्दाखेरि उहाँको दाहिने र देब्रे को हुनुहुन्थ्यो? को थियो? चोरहरू थियो नि, डाकुहरू थियो नि है। अनि उनीहरूले नबुझिकन हतार हतार त्यो हुन्छ, हामी तयार छौँ प्रभु भनेर भन्छ। अनि प्रभुले उनीहरूलाई उत्तर दिनुहुन्छ है। त्यही कारणले हामीले त्यहाँ देख्न सक्छौँ, यो कुरा थाहा गरिसकेपछि अरू चेलाहरू रिसाए पनि उनीहरूसँग, के भएको यिनीहरू, यो दुईजना बाठो बनेको होला, प्रभुको दाहिने र देब्रे, अनि अरू चाहिँ हामी चाहिँ भनेर कतिजना गरे होला। त्यही कारणले यो झगडा उठाउने कतिवटा विषयहरू हुन्छ मण्डलीमा, हाम्रो परिवारमा, आफ्नो घर परिवारमा पनि, मण्डली परिवारमा पनि कतिचोटि यदि हामीले यी बानी है, यो कुराहरू हामीमा छ भने यो कुरा पनि परमेश्वरले घृणा गर्नुहुन्छ। आमेन। मण्डलीमा यो कुरा हुनु भएन है। हामीले यो कुरा हेर्दैछौँ। र यो अवस्थामा प्रभुले के गर्नुभयो त? येशूले सम्झाउनु भयो है, सम्झाउनु भएको कुरा गर्छ। अनि हामीले हेऱ्यौँ भने त्यहाँ प्रभुले वचनबाट सिकाउनु पनि भयो। त्यहाँ पढ्दै जाउँ, तपाईँहरूलाई अलिकति बुझ्न सजिलो हुन्छ। तिनीहरूले उहाँलाई भने, तपाईँको महिमामा हामीमध्ये एकजना तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउने मन्जुरी हामीलाई दिनुहोस्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्दछौ सो तिमीहरू जान्दैनौ। के जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउन सक्छौ? अथवा जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ। तर मेरो दाहिनेपट्टि र मेरो देब्रेपट्टि बस्न दिनु चाहिँ मैले दिने होइन। यो त जसको निम्ति तयार भइराखेको छ तिनीहरूकै निम्ति हो। यो सुनेर दसैँजना चेलाहरू याकुब र यूहन्नासँग रिसाए। फाटो ल्याउने कुरा गरे नि त उनीहरूले। तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो है, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिनीहरूमाथि अख्तियार चलाउँछन् अनि तिनीहरूका ठुला ठुलाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यसो हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। आमेन। अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनै पर्दछ। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। अनि यसरी परमेश्वरले चाहिँ त्यो जुन झगडा उनीहरूको बिचमा आएको थियो अनि त्योलाई साम्य पार्नुहुन्छ। उहाँले वचनबाट सिकाउनुहुन्छ र सम्झाउनुहुन्छ। त्यही कारणले हामीले आज हेरेको विषय चाहिँ सातवटा विषय जुन चाहिँ हितोपदेशले हामीलाई सिकाउँदछ है, जुन चाहिँ प्रभुले घृणा गर्नुहुन्छ, उहाँले हाम्रो जीवनमा देख्न चाहनुहुन्न। पहिलो, अहङ्कारी आँखा, घमण्डीपन, धेरै घमण्ड अथवा म नै हुँ भन्ने अहम भावना। दोस्रो, झुटो बोल्ने जिब्रो, त्यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। अनि रगत बगाउने हात, हत्याको कुराहरू, दुष्ट कुरा रच्ने हृदय, यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। गलत काम गर्न झट्टै अग्रसर हुने खुट्टा है, निर्णय, झुटो गवाही, झुटो शिक्षा, सरी झुटो साक्षी, यो पनि परमेश्वरले घृणा गर्नुहुन्छ। र अन्तिममा हामीले हेर्दै थियौँ परिवारमा झगडा उठाउने मानिस, कलह मचाउने मानिस। यी सातवटा कुरालाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ है। त्यही कारणले आजको विषय जुन हामीले हेर्दैछौँ, हामीले हेऱ्यौँ कि येशू हुनुभएको भए उहाँले के गर्नुहुन्थ्यो है। यदि येशू त्यस ठाउँमा हुनुभएको उहाँले के गर्नुहुन्थ्यो?
यो मैले किन शीर्षक दिएँ भन्दाखेरि हामीले अघि नै उदाहरणमा हेरिसक्यौँ, यी सबै अवस्थामा परमेश्वरले येशू ख्रीष्टले कसरी उत्तर दिनुभयो, त्यो अवस्थालाई उहाँले कसरी सम्हाल्नुभयो भन्ने कुरा हामीले हेऱ्यौँ। र आज उहाँ नहुनु भए तापनि यी कुराहरू चाहिँ हाम्रो दैनिक जीवनमा, कतिपट्टि हाम्रो मण्डलीमा, कतिपटक हाम्रो घर परिवारमा आउँछन्, नआउने होइन। तर हामीले जहिले पनि सम्झिनु पर्यो, येशू हुनुभएको भए उहाँले के गर्नुहुन्थ्यो। आमेन। सम्झिनुहोस्, कतिपटक त्यो अहङ्कारी आँखा हामीमा त्यो समस्या हुनसक्छ। कतिपटक अरूको लागि झुटो बोल्ने साक्षी हामी बनिरहेका हुन सक्छौँ होला। तर हामीले सम्झिनु पर्यो कसरी येशू प्रभुले पनि त्यो अवस्थामा उहाँले त्यो अवस्थालाई सम्हाल्नुभयो र उहाँ आज हाम्रो माझमा हुनुभएको भए उहाँले के गर्नुहुन्थ्यो। र त्यसको लागि चाहिँ हामी पढ्न त पढ्दैनौँ, तर तपाईँले टिप्न सक्नुहुन्छ, घरमा हेर्नुहोला। त्यसको उपाय पनि परमेश्वरले हामीलाई वचनमा दिनुभएको छ। पावलले आफ्नो मण्डलीहरूलाई लेख्दाखेरि एउटा पत्रमा उहाँले लेख्नुभएको छ। एफिसी 6 अध्यायको 10 देखि 18 पद हामी सबैलाई थाहा भएको कुरा हो। एफिसी 6 अध्यायको 10 देखि 18 पद है, त्यहाँ चाहिँ बस्ने उपायहरू पनि छ। अनि हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हाम्रो लडन्त भनेको चाहिँ मानिसहरूको विरुद्धमा होइन। आमेन। हाम्रो चाहिँ लडन्त भनेको चाहिँ शैतानिक प्रधानता शक्तिहरूका विरुद्धमा हो। अनि हामी कसरी यो कुराहरू बस्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो उपाय चाहिँ पावलले एफिसीको पुस्तकमा एफिसीको मण्डलीहरूलाई पनि देखाएको छ। एफिसी 6 अध्यायको 10 देखि 18 पद तपाईँले घरमा पढ्न सक्नुहुन्छ है। त्यो चाहिँ बस्ने उपायहरू हो। हामी हाम्रो विश्वासी जीवनमा है, प्रभुलाई हामीले पाएको जीवनमा चाहिँ हामी कसरी बस्न सक्छौँ भन्ने कुरा छ। त्यही कारणले अन्तिममा म हामी सबैको लागि एउटा चुनौती के भन्न चाहन्छु अथवा हामी सबैको उत्साहको लागि के भन्न चाहन्छु भन्दाखेरि, जहिले पनि सम्झिनुहोस्, यदि केही नराम्रो कुराहरू घटिरहेको छ है, जुन 7वटा कुरा हामीले हेरेका छौँ, योभन्दा बाहेक धेरै कुराहरू पनि छ, हामी आफैले अनुभव पनि गरेका छौँ। यदि यो कुराहरू घटेको छ अथवा हामीमै छ भने हामीले सम्झिनु पर्यो, यदि येशू प्रभु हुनुभएको भए उहाँले के गर्नुहुन्थ्यो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। आजको वचनलाई हामी यहीँ राख्छौँ र यो बुझ्नको लागि परमेश्वरले हामीलाई सबैलाई ज्ञान बुद्धि दिनुभएको होस्। र फेरि पनि हामी घरमा यसलाई हेर्न सक्छौँ पदहरूलाई राम्ररी। र अन्तिम भाग चाहिँ म फेरि हाम्रो गुरुबा पास्टर बुवालाई म दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर अगाडि स्वागत गर्नेछौँ।
परमेश्वरलाई धन्यवाद होस्, हामीले महत्त्वपूर्ण वचन हेरेका छौँ र हाम्रो जीवनको केन्द्रमा येशू ख्रीष्टलाई राख्न एकदमै आवश्यक छ। र हामीले कुनै पनि कुरा गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि यदि येशू त्यहाँ शारीरिक रूपमा हुनुहुन्थ्यो भने, हुन त प्रभु येशूले एउटा प्रतिज्ञा गर्नुभयो, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा के भन्नुभयो? भन्नुहोस् त, पछिल्लो शब्द के हो? तिमीहरूको साथमा के भन्नुभयो? छँदैछु, छँदैछु, हुनेछु भन्नुभएको छैन। तपाईँले व्याकरण हेर्नुपर्छ। हुनेछु भनेको पछि हुने कुरा हो। छँदैछु भनेको म सबै समय छु। I am with you always till the very end of the age. म तिमीहरूसित युगको अन्तसम्म सधैँ छु, छँदैछु। I am. वास्तवमा परमेश्वरको नाम यावेको जुन त्यो नाम छ त्यो पनि म हुँ जो म हुँ, म हुँ, म सधैँभरि छु है। आमेन। अनि प्रभुलाई धन्यवाद होस्। र अहिले हामी आँखा चिम्लौँ केही समय, र म तपाईँलाई यो समय मौका दिन चाहन्छु, तपाईँको जीवनमा यो सातवटा समस्याहरू जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ, परमेश्वरको दृष्टिमा घृणित छ, अनि तपाईँकोमा त्यो समस्या छ, तपाईँलाई प्रार्थना गर्न आवश्यक छ, छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँ हात उचाल्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु। हामी कसैले कसैलाई नहेरौँ, हामी आँखा चिम्लौँ। हामी को कोसँग यो समस्या छ भनेर पत्ता लगाउने उद्देश्य छैन, तर तपाईँलाई यो समस्याबाट छुटकारा चाहिन्छ भने हामी तपाईँलाई छुटकारा पाएको देख्न चाहन्छौँ, ताकि तपाईँ प्रभुमा अझ स्वतन्त्र हुन सकोस्। आमेन। र तपाईँले परमेश्वरको कामलाई अगाडि बढाउन सकोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी हातहरू जो तपाईँको सामनेमा उचालिएका छन्। अनि प्रभु, उहाँहरूको जीवनमा जुन यो समस्या छ, यो समस्यालाई प्रभु तपाईँले क्रुसमा काटी ठोकिसक्नु भएको छ।
र प्रभु, तपाईँले आफ्नो छोराछोरीलाई तपाईँको रगतले धुनुहोस् र तपाईँको शुद्धता, तपाईँको पवित्रताले भर्नुहोस् प्रभुजी, र तपाईँको विजयमा हिँड्नलाई शक्ति दिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाममा। र सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस् आजको वचनको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको वचनको लागि, जसरी तपाईँले आफ्नो दासद्वारा यो वचन ल्याउनु भएको छ। अनि प्रभु, हरेकलाई येशू ख्रीष्ट केन्द्रित जीवन जिउनलाई तपाईँले सहायता दिनुहोस्। प्रभु, हामीलाई निरन्तर तपाईँको भय र डर दिनुहोस्। तपाईँको उपस्थितिको अनुभव प्रत्येकलाई प्रत्येक क्षण दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रा मण्डलीका जो जति सदस्यहरू हाम्रो देश बाहिर, काठमाडौँ भ्याली बाहिर हुनुहुँदैछ, उहाँहरूलाई पनि तपाईँले सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। उहाँहरूको रोग बिमारमा तपाईँले चङ्गाइ दिनुहोस्, उहाँहरूको अभावमा प्रभु तपाईँले जुटाइदिनुहोस् पिता, र तपाईँले आशिष दिनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण कुरामा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्, येशूको नाममा। जय मसीह।